लालबहादुर दाईको छ। वचन लिएर आउँदै गर्नुहुँदा चाहिँ ताली बजाएर उहाँलाई स्वागत गर्ने।
हुन्छ, सम्पूर्ण प्रभुको जनहरूमा ख्रीष्ट येशूको नाममा जय मसीह। हामी सबैजना आरामै छौँ, खुसी छौँ, वचन सुन्न तयार छौँ। हालेलुया। हामी सबैजना तयारी छौँ र तयारी हुन आवश्यक पनि छ। हुन्छ, हामी ढिलो नगरिकन आजको विषयतर्फ लागौँ र आज हाम्रो विषय छ, तपाईँले देखिसक्नु भएको छ, ख्रिस्टलाई चिनेको व्यक्ति। हालेलुया। के रहेछ आजको विषय? ख्रिस्टलाई चिनेको व्यक्ति। के हामीले साँच्चै ख्रिस्टलाई चिनेको छौँ? अनि यसको लागि चाहिँ मैले तपाईँलाई एउटा बाइबलको पद लिएको छु, त्यो चाहिँ तपाईँले देखिसक्नुभयो होला, लुका 19:1-10।
हुन्छ, हामी सबैजनाले पाइसक्यौँ होला। यहाँ शीर्षकमा चाहिँ कर उठाउने जखायस भन्ने दिएको छ। हजुरहरूको माझमा म पाठ गरिदिनेछु। येशू यरीहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जखायस नाउँ भएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूमा प्रमुख मानिस थिए अनि धनी थिए। येशू को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएका हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। तिनी उहाँलाई हेर्नलाई अघि अघि दौडेर एउटा अन्जिरको रुखमा चढे, किनकि येशू त्यही बाटो भएर जान लाग्नु भएको थियो। जब येशू त्यस ठाउँमा आइपुग्नुभयो तब उहाँले मास्तिर हेरेर तिनलाई भन्नुभयो, ए जखायस, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। जब मानिसहरूले यो देखे, तिनीहरू सबै यसो भनेर गनगनाउन लागे, उनी पापीको घरमा पाहुना लाग्न गए। जखायसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो। आमेन।
आमेन। र यहाँनिर चाहिँ एउटा जखायस भन्ने एउटा व्यक्ति छ र जखायस भन्ने एउटा व्यक्ति चाहिँ तपाईँले सुनिसक्नु भएको छ। यहाँनिर कस्तो व्यक्ति हो भने ऊ चाहिँ एउटा पुड्को व्यक्ति थियो, एउटा होचो व्यक्ति। पुड्को भन्नुको मतलब होचो व्यक्ति थियो। अरूको जुन किसिमको हाम्रो नर्मल्ली हाम्रो कद हुन्छ, हाम्रो उचाइ हुन्छ, त्योभन्दा अलिकति होचो व्यक्ति भएको कारणले गर्दाखेरि अनि भिडभाडमा चाहिँ उसले चाहिँ येशू प्रभुलाई हेर्न खोजिरहेका थिए। हालेलुया। जखायसले येशू प्रभुलाई हेर्न र चिन्न खोजिरहेका थिए, तर उसले सकिरहेको थिएन। किनभनेदेखि येशू प्रभुको वरिपरि चाहिँ के थियो? धेरै ठुलो भिड थियो, धेरै ठुलो भिड थियो। अनि त्यसपछि जब जखायस चाहिँ अनि दौडेर गएर अगाडिपट्टि गएर उहाँ आउँदै गरेको बाटोमा अगाडि गएर एउटा रुखमा उहाँ चढ्नुभयो। को चढ्नुभयो? हजुर, जखायस चढ्यो। अनि त्यसपछि जखायसले येशू प्रभुलाई हेर्नको लागि हतार हतार जब रुखमा चढ्यो, अनि त्यसपछि प्रभु येशू आउँदै हुनुहुन्थ्यो अनि आउँदै हुनुहुन्थ्यो। र जब जखायस रुखमा चढेको ठाउँमा आइपुग्यो, अनि त्यसपछि येशू प्रभुले जखायसलाई के भन्नुभयो? माथिबाट परमेश्वरले यहाँनिर येशू प्रभुले यहाँ भन्नुभएको छ, 5मा भनेको छ, जब येशू त्यस ठाउँमा आइपुग्यो तब उहाँले मासतिर हेरेर तिनलाई भन्नुभयो, ए जखायस, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। आमेन। हामीले प्रभुलाई के आजको दिन जखायसले जस्तै खोजेका छौँ? खुल्दुली हुन्छ। त्यसै गरी जखायसले पनि त्यस्तै कुराहरू एउटा समाचार सुनेका थिए। येशू ख्रीष्टले चाहिँ रोगीलाई चङ्गाइदिनुहुन्छ, भूतहरू धपाउनुहुन्छ, अनि त्यसपछि परमेश्वरको राज्यको एउटा नयाँ खबर, एउटा सुसमाचार प्रचार गर्नुहुन्छ भन्ने कुरा जखायसले सुनेको थियो। र साँच्चै नै उहाँ चाहिँ अगमवक्ता हुनुहुन्थ्यो भन्ने कुरा पनि त्यहाँ हल्ला चलिरहेको थियो। अनि त्यसपछि जखायसले चाहिँ के गरेका थिए भन्दाखेरि यो व्यक्ति चाहिँ को रहेछ भनेर उसले हेर्ने विचार गरेका थिए। र आज जब जखायसले येशू प्रभुलाई देखे, येशू प्रभुले जखायससँग पहिले कहिले पनि भेट भएको थिएन। र तर जब जखायसको नजिकै येशू प्रभु आउनुभयो र उहाँले यसरी माथि जखायसलाई हेर्नुभयो र मैले त्यहाँ पिक्चर पनि राखिदिएको छु, अनि भन्नुभयो जखायस। जखायस छक्कै पर्यो, ऊ त झन् छक्कै पर्यो। उसले सुनेको थियो कि कोरीहरूलाई शुद्ध पार्छ, अन्धहरूलाई निको पार्नुहुन्छ, लुला लङ्गडाहरूलाई हिँड्ने बनाउनुहुन्छ, अन्धलाई देख्ने पार्न सक्नुहुन्छ है, क्यान्सर रोगीलाई निको पार्नुहुन्छ, भूतहरू निकाल्नुहुन्छ, मानिसलाई हरेक किसिमको मानिसको बन्धनबाट छुटकारा गराउनुहुन्छ भन्ने कुरा जखायसले सुनेको मात्रै थियो। तर उसले इच्छा गर्यो, म चाहिँ प्रभुलाई भेट्छु। अनि जब झन् जखायस कहाँनिर छक्क परे, जब उसको नजिकै प्रभु येशू आउनुभयो अनि जखायसलाई देख्यो, ए जखायस भन्दाखेरि जखायस झसङ्ग भयो। अरे यो मान्छेलाई त, यति ठुलो मान्छेलाई त मेरो नाम पनि थाहा रहेछ, यति ठुलो मान्छे त्यतिखेर हो भने हाम्रो के हो, प्रधानमन्त्री, राजा, उहाँ चाहिँ राजा जस्तै थियो। तपाईँले मानौ न अहिलेको हाम्रो मन्त्री को हुनुहुन्छ अहिले? प्रधानमन्त्री केपी ओली हुनुहुन्छ। उहाँ आउनुभयो होइन, यो सिन्धुली बजारमा आउनुभयो। अनि त्यसपछि अनि उहाँ आउनुभयो, अनि त्यसपछि हामी चाहिँ कोही झ्यालमा बसेर हेर्छौँ उहाँलाई, उहाँको जुन यात्रा उहाँ गर्दै जाँदै हुनुहुन्छ, कार्यक्रमको लागि आउनुभयो, यो पैदल यात्रा आउनुभयो। पहिले पहिले त राजाहरूको पैदल यात्रा हुँदाखेरि सबै जनताहरूले के गर्थ्यो, उहाँलाई चाहिँ के गर्थ्यो, फुलमालाले के गर्नुहुन्थ्यो, स्वागत हुन्थ्यो है। उहाँलाई पनि त्यसरी स्वागत गर्ने क्रममा तपाईँ एकजना चाहिँ माथि कौसीमा बस्नुभयो है, हाम्रो मानौ न हाम्रो रञ्जित भाइ चाहिँ माथि कौसीमा बसेर हेरिरहनु भएको थियो। अनि आहा, हाम्रो प्रधानमन्त्रीज्यूलाई त भेट्नु पाएदेखि हुन्थ्यो, बोल्नु पाए हुन्थ्यो। अनि प्रधानमन्त्रीज्यूले चाहिँ एक्कासी चाहिँ ऊ माथि कौसीमा बसिरहेको के अरे हाम्रो रञ्जित भाइले चाहिँ, ए रञ्जित भाइ के छ हालखबर, ल आउनुहोस् है, तपाईँसँग आज मेरो गफ गर्नु छ भनेपछि उहाँको कस्तो होला? आमामा, प्रधानमन्त्रीले मलाई चिनेको, राजाले मलाई चिनेको। अनि उहाँको हृदय के होला, उहाँको विचार के होला, उहाँको भाव, उहाँको उच्चता कहाँ पुग्ला? आमामा, अनि वरिपरि बस्ने मान्छेले नि के हेर्छ, अरे यो रञ्जित भन्ने मान्छेलाई हामीले चिनेको थिएनौँ त, प्रधानमन्त्रीले चिनेको, ठुलो मान्छे पो हुँदो रहेछ उहाँ त। अटोमेटिकली उहाँ के हो, ठुलो मान्छे भयो। आज येशू प्रभुले पनि जखायसलाई त्यही गर्नुभयो। र मैले के विषयमा बोल्दैछु? ख्रिस्टलाई चिन्ने व्यक्ति। ख्रिस्टलाई चिन्ने मानिस चाहिँ को हो त? के हामीले येशू ख्रिस्टलाई चिनेका छौँ? हाम्रो मण्डलीमा धेरै प्रकारका विश्वासीहरू हुन्छ है। कतिपय विश्वासीहरू चाहिँ ख्रिस्टले चाहिँ चिनेको तर ख्रिस्टलाई नचिनेको है। कतिपय कुराहरूलाई ख्रिस्टले भनेको कुराहरू चाहिँ मन नपर्ने तर ख्रिस्टले भनेको परमेश्वरको वचनलाई चाहिँ पालना गर्न नसक्ने, त्यस्तै किसिमका पनि व्यक्तिहरू हुन्छन्। तर हामी चाहिँ त्यो लेभलमा हामी चाहिँ कुन ठाउँमा छौँ त? के हामीले ख्रिस्टलाई साँच्चै चिनेका छौँ? कि ख्रिस्टले मात्रै हामीलाई चिनेका छौँ अनि हामीले चाहिँ तपाईँ येशू प्रभुलाई मैले चिनेको छुँदै छु नि भनेर हामी हिँडिरहेका छौँ? 8 पदमा, तपाईहरु सबैजनासँग बाइबल छ नि है? 8 पदलाई हेर्नुहोस् त, त्यहाँ के लेखिएको छ? 8 पदमा यसरी लेखिएको छ, म तपाईहरुलाई पढेर सुनाउँछु। जखायसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। हालेलुया। ख्रिस्टलाई चिनेको व्यक्ति जखायस चाहिँ के थियो? लोभी व्यक्ति थियो, कर उठाउने व्यक्ति थियो, घुस खाने व्यक्ति थियो, अरूलाई जबरजस्ती कर धेरै ठग्ने व्यक्ति थियो, जब प्रभु येशूले देखे जखायसलाई, ए जखायस, आज तिम्रो घरमा मलाई बस्नु परेको छ। आज के हामीले प्रभुले हामीलाई चिनेको कारणले गर्दाखेरि उहाँले चिन्नु भएको हामीले महसुस गरेका छौँ? के हामीले प्रभुलाई चिनाउने मौका हामीले दिएका छौँ? के हामीले खोजी गरेका छौँ उहाँलाई? जखायस जसरी पुड्को मान्छे थियो, ऊ ठुलो मान्छे थियो, ऊ धनी मान्छे थियो र दौडेर गएर त्यहाँनिर येशू प्रभुलाई हेर्नै पर्ने कारण उसलाई के थियो र? ऊभित्र एउटा खुल्दुली थियो। येशू प्रभु परमेश्वरलाई चिन्ने एउटा खुल्दुली थियो। अनि जब प्रभु येशूले जखायसलाई म अब तिम्रो घरमा बस्छु भनेर उहाँ जानुभयो र त्यतिखेर नै जखायसले खडा भएर भने, परमप्रभुले भने, प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कसैबाट अन्यायपूर्वक लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। हालेलुया। जब प्रभुलाई चिन्छौँ अनि त्यसपछि हामी के गर्छौँ? उहाँलाई प्रेम गर्छौँ। येशू प्रभुलाई प्रेम गर्ने कतिजना हुनुहुन्छ? हालेलुया, धन्यवाद। येशू प्रभुलाई प्रेम गर्ने, प्रेम गरेपछि प्रेम गर्नेले के दिँदछ त? समर्पण गर्दछ। यदि तपाईलाई कसैले प्रेम गर्छ भनेर एकदमै तपाईलाई धेरै माया गर्छु, तपाईलाई वास्ता गर्छु कसैले भन्छ, तर तपाई बिरामी भएको बेलामा, तपाईलाई सहयोग चाहेको बेलामा, तपाईलाई आवश्यक पर्ने अथवा तपाई कमजोर भएको बेलामा कसैले तपाईलाई केही कुरा, मानौ न अब म चाहिँ तपाईँलाई प्रेम गर्छु भन्ने, ल मलाई चाहिँ उपचारको लागि 1000 रुपियाँ पैसा खर्च चाहेको छ, मलाई दिनुहोस् न भन्दाखेरि यदि त्यो व्यक्तिले दिनु सक्दैन भने, उसले दिँदैन भनेदेखि त्यो साँचो प्रेम भयो कि झुठा प्रेम हो? झुठो प्रेम है। र त्यसै कारणले गर्दाखेरि हामीले पनि यदि प्रभुलाई प्रेम गर्छौँ भने, यदि हामीले ख्रिस्टलाई चिन्छौँ भने, येशू प्रभुलाई चिन्छौँ भनेदेखि हामीले हरेक कुरा, हामीले दिने कुरा चाहिँ, हामीले बलिदान दिने कुराहरू चाहिँ हामीले कहिले पनि हामीले कन्जुसाइ गर्नु हुँदैन। आमेन। दिने कुरा भन्ने बित्तिकै हामी के बुझ्छौँ? पैसा दिने, भेटी दिने होइन, माने आफ्नो जीवनलाई परमेश्वरमा समर्पण गर्ने। हालेलुया। यदि हामीले प्रभुले साँच्चै नै उहाँ मेरो मुक्तिदाता हुनुहुन्छ, मलाई माया गर्ने मेरो बुवा मेरो पिता हुनुहुन्छ भनेर यदि हामी भन्छौँ भनेदेखि हामीहरूले आफ्नो जीवनमा भएको महत्त्वपूर्ण कुरालाई पनि के गर्छौँ? हामी उहाँलाई समर्पण गरिदिन्छौँ। आमेन। र यूहन्ना 15:13लाई हामी हेरौँ। आफ्नो मित्रको लागि आफ्नो प्राण अर्पण गरिदिनु भन्दा ठुलो प्रेम अरू कसैको पनि हुँदैन। हालेलुया। येशू प्रभुले हाम्रो पापको निम्ति, हाम्रो सबै अधर्महरूलाई मेटाउनुको लागि उहाँले के गर्नुभयो? क्रुसमा आफ्नो प्राण दिनुभयो। हालेलुया। यदि हामीले प्रभुलाई प्रेम गरेका छौँ भनेदेखि हामीले के दियौँ त?
के दियौँ? हामीले हाम्रो सम्पूर्ण जीवन के हामीले परमेश्वरलाई दिएका छौँ? हामीले के परमेश्वरलाई हामीले सबै कुराबाट आदर गरेका छौँ? के हामीले दशांश भेटी साँच्चै नै परमेश्वरलाई प्रेम गरेको जस्तै गरी दिएका छौँ? के हामीले संसारमा गर्नु नहुने कुराहरू, हामीले खानु नहुने, पिउनु नहुने, बोल्न नहुने कुराहरू हामीले बोलेका छौँ? यदि हामीले अझै पनि यो कुराहरूलाई त्याग्न सकेका छैनौँ भनेदेखि, अझै पनि हामीले दिन सकेका छैनौँ भने, अझै परमेश्वरको आज्ञालाई सही तरिकाले पालना गर्न सकेका छैनौँ भने, अझै पनि हामीले प्रभु येशूलाई चिनेका छैनौँ। हालेलुया। मुक्ति र उद्धार पाउनुको लागि हामीले हाम्रो बलिदानिक जीवन हामीले जिउनुपर्छ। यहाँनिर मत्ती 10:37 देखि 38 सम्म तपाईँले एकजनाले पढिदिनुहोस्।
जसले मलाई भन्दा बढी आफ्ना बुवा वा आमालाई प्रेम गर्दछ त्यो मेरो योग्यको हुँदैन। जसले मलाई भन्दा बढी आफ्ना छोरा वा छोरीलाई प्रेम गर्दछ त्यो मेरो योग्यको हुँदैन। जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो मेरो योग्यको हुँदैन।
हालेलुया। जसले मलाई भन्दा बढी आफ्नो बुवा आमालाई प्रेम गर्छ त्यो मेरो योग्य हुँदैन। भन्नुको मतलब के हो? आमा बुवालाई प्रेम नगर्नु भनेको हो त? होइन नि है। के भन्नु खोज्नु भएको भन्दाखेरि कि मलाई भन्दा संसारको कुरालाई बढी हामीले आदर, कसैले आदर गर्छ, एउटा भनौँ न, मलाई भन्दा बढी संसारको कुनै पनि चिजलाई ठुलो मान्छ अथवा मलाई भन्दा बढी आदर उतातिर दिन्छ भनेदेखि त्यो चाहिँ मेरो योग्य हुँदैन भनेको। हालेलुया। आमा बुवा त हाम्रो निम्ति सबैभन्दा ठुलो व्यक्ति हो नि, हो कि होइन? तर प्रभु येशूले चाहिँ के भने, यदि आमा बुवाले तपाईँलाई मण्डलीमा नजानुस् भन्नुभयो भनेदेखि ठिकै छ बुवा, म जान्न, तपाईँले भन्नुभयो म मण्डली जान्न, म ख्रिस्टलाई विश्वास गर्दिनँ भन्यो भने तिमीले चाहिँ बुवालाई चाहिँ होइन कि प्रभुलाई विश्वास गर्ने कुरामा चाहिँ तिमीले त्यो कुरालाई चाहिँ लिनु भनेर परमेश्वरले भन्नुभएको। आमेन। त्यो चाहिँ हो। परमेश्वरले हामीले सबै कुरामा उहाँको इच्छा, तपाईँले यदि प्रभुलाई चिन्ने व्यक्ति तपाईँ हुनुहुन्छ, प्रभुलाई माया गर्ने व्यक्ति हुनुहुन्छ भनेदेखि तपाईँले केही कुरामा पनि लोभ गर्नुहुन्न। मण्डलीमा दिनुपर्ने दशांश दिनुहुन्छ, दिनुपर्ने समय दिनुहुन्छ, मण्डलीको टाइम समयमा तपाईँ आउनुहुन्छ, तपाईँले आफ्नो समयमा ठिक समयमा तपाईँले प्रभुसँग प्रार्थना गर्नुहुन्छ, प्रत्येक दिन बिहान बेलुका तपाईँले प्रार्थना गर्नुहुन्छ है, प्रत्येक दिन तपाईँले परमेश्वरको वचन बाइबललाई पढ्नुहुन्छ। अनि त्यसै गरी हामीले एकले अर्कालाई क्षमा गर्नुपर्ने, क्षमा लिन दिन गर्नुपर्ने यदि छ भनेदेखि हामी क्षमा लिन दिने हामी गर्छौँ। किनभने ख्रिस्टलाई चिनेको व्यक्तिले चाहिँ यी सबै कुराहरू एउटा हामीले व्यवहारिक रूपमा गर्नुपर्ने, एउटा विश्वासीले गर्नुपर्ने कामहरू चाहिँ हामी पुरा गर्दै गएका हुन्छौँ। आमेन। अनि यो कुरा चाहिँ हामीले लिएको छ कि छैनौँ? हामीले अप्ठ्यारो छ है, हामीले चाहिँ एकदमै धेरै प्रार्थना गरेर, धेरै बाइबल पढेर मैले मात्रै गरेका छौँ भनेर मैले भन्नु खोजेको होइन कि हामीले यो गर्नुपर्ने दैनिकी कुरा, परमेश्वरलाई गर्नुपर्ने आदर हामीले दैनिकी गरेका छैन कि छैनौँ त? यदि हामीले यो कामहरू गरेको छैनौँ भने अझै ख्रिस्टलाई चिन्ने व्यक्ति भएका छैनौँ। हालेलुया। अझै एकले अर्कालाई रिस गर्दैछौँ, अझै एकले अर्कालाई क्षमा दिएका छैनौँ, अझै दशांश भेटी ल्याउनलाई हामी एकदमै कन्जुस गरिरहेका छौँ, अझै सुसमाचार गर्नलाई एकदमै हामी अल्छी गरिरहेका छौँ, डर मानिरहेका छौँ। आफ्नो छिमेकीलाई येशू प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा तपाईँले हामीले भन्न सकेका छैनौँ भनेदेखि अझै प्रभुलाई हामीले उत्तम कुरा दिन सकेका छैनौँ।
त्यो धोका दिने खालको प्रेम हामीले होइन कि परमेश्वरले सधैँ अनन्त अनन्तसम्म हामीले यो संसारमा हुँदाखेरि मात्रै होइन, यो पृथ्वीमा बस्दाखेरि मात्रै होइन, हामी यो संसारबाट अवश्य पनि 80 वर्ष, 100 वर्ष, 70 वर्ष, हामी कति कति वर्ष बस्छौँ हामी यहाँ, हामी अवश्य जानुपर्छ, तर त्यो पछिको जीवन चाहिँ हाम्रो जीवन हो। हालेलुया। हामी यहाँनिर आएर प्रभुलाई चिन्नुको मतलब चाहिँ के हो? अब हाम्रो यो संसारको कुरालाई पनि हामीले त्यसलाई समेटेर त्यसमा अगाडि बढ्नुपर्ने, अनि त्यसपछि हामीले अनन्त आशा राखेर हामीले उहाँलाई प्रेम गरेका छौँ। आमेन। त्यो धोका दिने परमेश्वर चाहिँ हाम्रो हुनुहुन्न। त्यसै कारणले उहाँलाई हाम्रो सम्पूर्ण जीवन उहाँमा हामीले समर्पण गर्न आवश्यक छ। जसरी एउटा जखायसले प्रभु म अब मैले कसैले अन्याय गरिलिएको छ भने त्यसलाई 4 गुणा फिर्ता गरिदिनेछु, मेरो सम्पत्तिको आधा भाग सबै जनतालाई सबैलाई बाँडिदिनेछु। हालेलुया। जब येशू प्रभुलाई चिन्यो अनि मानिसको जीवन, उसको जीवनमा त्यो परिवर्तन आयो, परमेश्वरमा उसको जीवन समर्पण भयो, उसको जीवनमा ठुलो परिवर्तन आयो। हालेलुया। जो चाहिँ कर उठाउने व्यक्ति थियो, उसले पश्चाताप गर्यो प्रभुसँग, साँचो तरिकाले येशू प्रभुलाई चिन्यो जखायसले। आज हामीले के साँचो रूपले येशू प्रभुलाई हामीले चिनेका छौँ? 9 पदमा हेर्नुहोस् तपाईँले, 9 पदमा तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। हालेलुया। हामी ताली बजाएर प्रभुलाई धन्यवाद दिन्छौँ। आज यो घरमा मुक्ति आएको छ, आज यो घरमा मुक्ति आएको छ। मुक्ति पाउनको लागि हामीले बलिदानको जीवन जिउनै पर्छ। मुक्ति पाउनको लागि प्रभुलाई परमेश्वरको वचनमा त्यसै गरी उहाँले आफ्नो वचनमा भन्नुभएको छ, जुन नापले तिमी दिन्छौ त्यही नापले के गर्नेछौ, तिमीले पनि पाउनेछौ। दियो त तिमीलाई पनि के गरिनेछ, दिइनेछ। हामी आशिष चाहिँ ठुलो खोज्छौँ है, हामी एकदम आशिष चाहिँ म सधैँ आशिषित भएको, मेरो छोराछोरी राम्रो राम्रो होस्, हाम्रो परिवारमा कहिले पनि रोग व्याधहरू नलागोस्, हाम्रो परिवारमा कहिले घटी कमी नहोस्, हाम्रो परिवारमा केही घाटा नहोस्, हाम्रो मण्डलीमा राम्रो होस्, हाम्रो परिवारमा राम्रो होस् भन्छौँ। तर हामी दिन चाहिँ केही पनि दिन तयार छौँ। प्रभुलाई खाँचो छ र? प्रभुले त यो सारा ब्रह्माण्डलाई सृष्टि गर्नुभयो, उहाँको त हिराको ग्रह नै अर्बौं अर्बौंवटा छ, त उहाँलाई पैसाको के अभाव भयो त? तर यहाँ प्रभुले भन्नु खोज्नु भएको कुरा चाहिँ के हो? आदर गर्नु, आज्ञाकारी हुनु। दियो त तिमीलाई पनि दिइनेछ, जुन नापले तिमी दिन्छौ त्यही नापले तिमीलाई पनि दिइनेछ भन्नुको मतलब के हो? हामीले परमेश्वरलाई अभाव भएर दिएको होइन, मण्डलीलाई खाँचो परेर दिएको होइन कि प्रभुलाई आदर गरेर दिएको, हामीले एउटा बलिदानिक स्वरूप परमेश्वरलाई समर्पण गरेको हो। आमेन। र त्यसै कारणले मान्छेले मुक्ति पाउनुको लागि, उद्धार पाउनुको लागि, अनन्त जीवन पाउनुको लागि मण्डलीमा आउने, भजन गाउने, घरमा जाने, आफ्नो काम गर्ने, मण्डलीमा आउने, भजन गाउने, सङ्गति गर्ने, घरमा जाने ले मात्रै पुग्दैन। हालेलुया। जति तपाईँले ठुलो मूल्य चुकाउनुहुन्छ, परमेश्वरले पनि त्यति नै ठुलो आशिष तपाईँलाई दिनुहुन्छ। अथवा हामीलाई ठुलो रोग लागेको छ, 5 मिनटको प्रार्थनाले हुन्छ? ल तपाईँलाई आफै भन्नुहोस्, हुन्छ? के गर्नुपर्छ? लामो प्रार्थना गर्नु पर्यो, उपवास प्रार्थना गर्नु पर्यो, सबैजना मिलेर उपवास प्रार्थना गर्नु पर्यो, एकले अर्कालाई सपोर्ट गर्नु पर्यो। जसलाई त्यो रोग लागेको छ त्यो व्यक्तिलाई चाहिँ सबै मिलेर उपवास बसेर प्रार्थना गर्यो। उपवास बस्नु पनि बलिदान हो। आमेन। तपाईँलाई कतिलाई ग्यास्ट्रिक लागेको होला, उपवास गर्दाखेरि धेरै भोक लाग्छ, कोही कोही व्यक्तिलाई तपाईँलाई थाहा छ, कोही कोही व्यक्तिलाई एकछिन पनि भोक सहने क्षमता हुँदैन। कोही कोही व्यक्तिलाई तपाईँहरू कतिजना अनुभव पनि होला त्यो छ भनेदेखि एकछिन एक मिनट पनि भोक सहन सक्छ, उसलाई भोक लागेपछि खानै पर्ने, खाएन भने फतराक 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 परिहाल्ने। तर त्यो व्यक्तिले आज आफ्नो बिरामी भएको साथीलाई उपवास बसेर प्रार्थना गर्नु परेको छ। त्यो ठुलो बलिदान हो। हालेलुया। आज के हामीले एकले अर्काको निम्ति बिरामी व्यक्तिहरूको लागि उपवास बसेर प्रार्थना गरेका छौँ? हाम्रो व्यक्तिगत प्रार्थनामा एकले अर्कालाई हामीले प्रार्थना गरेका छौँ। हाम्रो मण्डलीको निम्ति हामीले प्रार्थना गरेका छौँ। हाम्रो पास्टर अगुवाको लागि हामीले प्रार्थना गरेका छौँ। हाम्रो मण्डलीको निम्ति हामीले प्रार्थना गरेका छौँ। हाम्रो मण्डली भएको सबै झुन्डमा भएको व्यक्तिहरूको निम्ति हामीले प्रार्थना गरेका छौँ। यो चाहिँ एउटा बलिदान हो। हालेलुया। परमेश्वरलाई चिन्ने व्यक्तिले चाहिँ हरेक व्यक्तिको लागि प्रार्थना गर्छ। उसले कहिले पनि स्वार्थ राख्दैन। येशू प्रभुलाई चिन्ने व्यक्तिको जीवनमा कुनै पनि स्वार्थ हुँदैन। मलाई पनि केही पनि स्वार्थ छैन। यदि मैले पनि प्रभुलाई साँचो तरिकाले नचिनेको भएदेखि सायद मैले पनि यो मण्डलीबाट गइसक्थेँ होला, मैले पनि अर्कै मण्डली खडा गरिसक्थेँ होला। त्यो परिस्थितिहरू पनि हाम्रो जीवनमा आउँथ्यो होला। तपाईँहरू जतिजना आफ्नो मण्डलीलाई माया गरेर बस्नु भएको छ नि, तपाईँ एकदम बलिदानी प्रभुलाई चिनेको व्यक्तिहरू हुनुहुन्छ। तपाईँहरू मान्छेले रिस उठाए भन्दैमा, पास्टर अगुवाले रिस उठाए भन्दैमा, आफूले चाहेको जस्तो मण्डलीमा भयो भएन भन्दैमा मण्डलीलाई छोडेर जानु, मण्डलीमा एकले अर्कालाई प्रार्थना नगरिदिनु, रिस रागको जीवन जिउनु, क्षमा दिनु नसक्नु, प्रेम गर्नु नसक्नु, त्यो चाहिँ एउटा प्रभु येशूलाई नचिनेको व्यक्तिले मात्रै त्यो गर्दछ। कतिजना आज हामी कुलतमा छौँ, खानु नहुने कुरा हामी खाइरहेका छौँ, पिउन नहुने कुरा पिइरहेका छौँ, जान नहुने ठाउँमा गइरहेछौँ, गर्नु नहुने कुरा गरिरहेका छौँ, अझै श्राप गर्दैछौँ, छिमेकीसँग फोहोर फोहोर कुरा गरेर झगडा गरिरहेकै छौँ, विश्वासीले विश्वासीलाई भेट्दाखेरि जयमसी गर्न सकिरहेको छैनौँ है। अनि परमेश्वरसँग हामीले प्रार्थना गर्न सकिरहेका छैनौँ। परमेश्वरलाई कम्तीमा पनि आधी घन्टा एक घन्टा प्रार्थनाको टाइम दिन सकेको छैनौँ। अझै दशांश भेटी हामीले पाएको दशांश भेटी प्रभुले आशिष दिएको कुराहरू हामीले उहाँको चरणमा ल्याउन सकेको छैनौँ। जहाँ गए पनि जस्तै अवस्थामा भए पनि उहाँलाई आदर गर्ने, उहाँलाई प्रेम गर्ने, उहाँलाई उचाल्ने काम हामीले गरेका छैनौँ भनेदेखि अझै हामीले प्रभु येशूलाई चिनेकै छैनौँ। हालेलुया। चिनेको व्यक्तिहरू आजदेखि नै तपाईँ हामी एउटा प्रभुलाई चिनेको जस्तो व्यक्ति, म चाहिँ यो मेरो चाहिँ एउटा प्रार्थना पनि प्रभुसँग के छ भनेदेखि मैले चाहिँ नचिनेको व्यक्तिहरूलाई प्रभुलाई चिनाउने। हालेलुया। हामी कति समयमा मण्डली आयौँ, प्रार्थना गऱ्यौँ, गयौँ, भेटिदियौँ, गयौँ, यतिले मात्र हामीलाई मुक्ति पाउनको लागि यथेष्ट छैन। हामीले बलिदानिक जीवन जिउन आवश्यक छ। हालेलुया। प्रार्थना गर्नु एकदमै प्रार्थनाको बलिदानिक जीवन जिउन आवश्यक छ। प्रेमको बलिदानिक जीवन जिउन आवश्यक छ। समर्पणद्वारा नम्रताको जीवन जिउने बलिदानिक जीवन जिउन आवश्यक छ यदि हामी प्रभुलाई चिनेका व्यक्तिहरू हौँ भनेदेखि। अब्राहम विश्वासका पिता मानिन्छ। यहाँ देख्नु भएको छ, एउटा फोटोमा छ अब्राहमको विश्वासको पिता। र यहाँनिर भन्नुभएको छ येशू प्रभुले 9 पदमा, तब येशूले तिनलाई भन्नुभयो 9 पदमा है, लुका 19:9 पदमा, तब येशूले तिनलाई भन्नुभयो आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। हालेलुया। ताली बजाउनुहोस्। हालेलुया। यिनी पनि अब्राहमका छोरा हुन्। तपाईँ हामी सबैजना अब्राहमका छोरा हौँ। हालेलुया। हामीले येशू प्रभुमा मुक्ति पाएका छौँ। हालेलुया।
विश्वासको पिता त्यसै भए, उसले कुनै मूल्य चुकाउनु परेन? पर्यो कि परेन? सब पर्यो। अब्राहमले कुनै मूल्य चुकाउनु पर्यो? पर्यो। यता भन्नु सबैजनाले पर्यो, पर्यो, पर्यो। के चुकाउनु पर्यो? के चुकाउनु पर्यो? कति वर्षमा अब्राहमले छोरा पाएका थिए? 100 वर्ष। तपाईँ हामीले 100 वर्ष पुगेपछि छोरा जन्माउन सकिन्छ? 100 वर्षमा जन्माएको छोरालाई परमेश्वरले भन्नुभयो, यदि तिमीले मलाई माया गर्छौ भने तेरो छोरालाई लगेर होरेबमा लगेर बलिदान गर। त्यो मुटु हामीसँग छ। अनि परमेश्वरले हामीले के बलिदान गर्यौँ त खोइ? अनि अब्राहमले आफ्नो श्रीमतीलाई पनि नसोधिकन गए। कसलाई लिएर? छोरालाई लिएर। छोरालाई नै के बोकाइदियो? दाउरा बोकाइदियो, लिएर गयो। के अब्राहमको निम्ति छोराभन्दा किम्ती चिज अरू केही थियो? अब्राहम आफै पनि के आशिषित व्यक्ति। अब्राहम अरबपति थियो, खरबपति थियो, संसारकै सबैभन्दा धनी व्यक्ति अब्राहम थियो त्यहाँनिर। तर उसको निम्ति किम्ती चाहिँ को थियो अब? उसको एकलौटे छोरा, उसको एउटै मात्र छोरा उसले 100 वर्षको उमेरमा परमेश्वरले दिनुभयो। अनि परमेश्वरले भन्नुभयो, अब्राहमले परमेश्वरले भन्दा उसको छोरालाई धेरै माया गर्नु थाल्यो। परमेश्वरको सेवा सङ्गतितर्फ उसको ध्यान गएन। परमेश्वरलाई दिनुपर्ने समय अब्राहमले दिन सकेन। परमेश्वरसँग प्रार्थना गर्नुपर्ने समय अब्राहमले दिन सकेन। त्यो समयमा उसले आफ्नो छोरालाई दिन थाल्यो। त्यसपछि परमेश्वरले भन्नुभयो, यदि तिमीले मलाई प्रेम गर्छौ भने तिम्रो सबैभन्दा प्रिय चिज तिम्रो छोरालाई मेरो निम्ति बलिदान गरिदेऊ। अनि त्यसपछि अब्राहमले कसैलाई सोधेन। घरमा उसको श्रीमतीलाई सोधेको भए म आज छोरालाई बलिदान गर्न लैजाउँ भनेर प्रभुले भन्नुभएको छ, म आज बलिदान गर्न जाँदैछु है सारा बस है भने साराले मान्छ? मान्छ दिदीबहिनीहरूले? ल तपाईँको छोरा एउटै मात्र छोरा छ, आज तपाईँको छोरालाई चाहिँ फलाना ठाउँमा फाँसी दिन लाँदैछ है, राम्रोसँग बस्नु ल भन्यो भने को आमा बस्नु सक्छ? सक्छ? तर अब्राहमले के गर्यो? केही पनि बोलेन। उसले आफ्नो श्रीमतीलाई पनि भनेन। उसले अब्राहमको हृदय चाहिँ कस्तो भएको थियो होला है? अब्राहमको मन त्यतिखेर कस्तो के बितेको थियो होला, उसलाई के दुःख भएको थियो होला? उसले आफ्नो एउटै छोरालाई पनि कहाँ लाँदैछ? बलिदान गर्न लाँदैछ। अनि जब उसले अगाडि ल्यायो अनि वेदी बनायो अनि छुरी हान्ने बेलामा के गर्यो? जब उसले छुरी मात्रै चलाएको थियो, परमेश्वरले के भन्नुभयो? ए अब्राहम रोक। हालेलुया। ए अब्राहम रोक, तैँले त तेरो छोरालाई भन्दा मलाई धेरै माया गर्दो रहेछस्, अब तँ चाहिँ के हुनेछस्? संसारकै विश्वासको पिता, सबैभन्दा संसारमा विश्वासमा सबैभन्दा राम्रो, सबैभन्दा ठुलो व्यक्ति चाहिँ तै हुनेछस्। तेरो छोराछोरीले यो संसार आकाशका ताराभन्दा धेरै तेरो सन्ततिहरू हुनेछ, तेरो सन्तान हुनेछ। दुध र मह बग्ने देशमा तेरो छोराछोरीहरूले अधिकार गर्नेछ। हालेलुया। आज परमेश्वरले त्यो बलिदान खोज्दै हुनुहुन्छ हाम्रो जीवनमा। के हामी बलिदान दिन तयार छौँ? परमेश्वरको निम्ति मेरो भने एकदमै किम्ती चिज यही हो भने परमेश्वरले माग्नुभयो भने के तपाईँ दिन तयार हुनुहुन्छ? यदि हामी प्रभुलाई चिनेको व्यक्ति हो भने, यदि हामीले ख्रिस्टलाई चिनेको व्यक्तिहरू भने, हामीले ढक फुकाएर, मन खोलेर, मन बाँधेर, आँखा चिम्लेर प्रभुलाई दिन आवश्यक छ। आमेन। हामी कति समयमा प्रभुलाई हाम्रो जीवन सम्पूर्ण रूपमा हामी दिन सकेका हुँदैनौँ।
किन हाम्रो जीवन है, हामी किन उपवास बस्न सक्दैनौँ? हाम्रो शरीरलाई माया गर्छौँ। हामी किन 40 दिनको उपवास बस्न सक्दैनौँ? हामी हाम्रो शरीरलाई माया गर्छौँ। आज अब्राहमले एउटा विश्वासको पिता हुनको लागि अनि उसले आफ्नो सबैभन्दा बहुमूल्य वस्तुलाई उसले चुकाएका थिए। त्यसै कारणले आज संसारमा अब्राहम विश्वासका पिता मानिन्छ। हामीले यदि प्रभुलाई चिनेका व्यक्ति छौँ भनेदेखि हामीले हाम्रो जीवनमा भएको कुनै पनि कुरा हामी रोक्दैनौँ, उहाँको निम्ति हामी बलिदान गर्छौँ। मोसाले पनि, एउटा मोसा पनि आफ्नो जीवनलाई परमेश्वरलाई बलिदान गर्ने व्यक्ति थियो। मोसा के थियो तपाईँलाई थाहा छ? मोसा राजकुमार थियो। राजकुमार भनेको, मिश्रको राजकुमार भनेको यति ठुलो थियो कि उसले कहिले पनि भुइँमा खुट्टा टेक्नु पर्दैन थियो। ऊ कतैतिर ऊ जानु पर्यो भनेदेखि उसको अगाडि रातो कार्पेटमा हिँडेर हिँड्नु पाइन्थ्यो। उसको हातमा सुनै सुनको औँठी लगाइन्थ्यो, शिरमा राजमुकुट लगाइन्थ्यो। तर मोसाले के गर्नुभयो? त्यो राजस्व, एउटा राजा हुने अधिकारलाई पनि मोसाले छोडेर ऊ चाहिँ के भयो? भेडा गोठालो भयो। हालेलुया। म चाहिँ प्रभुको विरुद्धमा रहेर, प्रभुलाई विश्वास नगरेर, प्रभुको विरुद्धमा भएर म चाहिँ राजकुमार हुनुभन्दा बरु म चाहिँ भेडा गोठालो हुन्छु, तर म प्रभुलाई विश्वास गर्छु। हालेलुया। उसले त्यो राजा हुने अधिकार पनि त्याग्नु भयो मोसाले। उसले एउटा भेडा गोठालो भए। तर परमेश्वरले मोसालाई इजरायलीहरूलाई छुटकारा दिनको लागि प्रयोग गर्नुभयो। हालेलुया। र त्यसै कारणले हामी यदि प्रभुलाई चिन्ने व्यक्ति छौँ भनेदेखि हामीले बलिदानिक जीवन जिउन आवश्यक छ। हामीले एकले अर्कालाई प्रेम गर्नुपर्ने, एकले अर्कालाई सहनु पर्ने। हालेलुया। एउटा सहनु पनि के हो? बलिदान हो। यदि हामीले कसैले गाली गरिदियो भने हामी फेरि ऊ जस्तै गाली गर्यौँ भनेदेखि, कसैले सराप दियो भने त्यस्तै गरी हामीले नि सराप दियो भनेदेखि, कसैले हामीले एक झापड कुट्यो भने फेरि उसैले फेरि दुई तिनजना गएर उल्टो त्यसलाई कुट्यो भनेदेखि हाम्रो बलिदानिक जीवन छैन। हामीले अझै प्रभुलाई चिनेका छैनौँ। हालेलुया। र त्यसै कारणले यदि हामी ख्रिस्टलाई चिनेका व्यक्ति छौँ भनेदेखि साँच्चै नै मेरो जीवनमा भएको मैले छोड्न नसकेको अथवा मेरो जीवनको एकदमै मैले मेरो शरीरलाई प्यारो लाग्ने चिज, मलाई प्यारो लाग्ने चिज म परमेश्वरलाई समर्पण गर्छु भनेर हामीले एउटा बलिदानिक जीवन एउटा जिउन चाहिँ आवश्यक छ। मेरो जुन ठाउँमा बारी छ र त्यो ठाउँमा चाहिँ प्रभुले मलाई चाहिँ एउटा इच्छा थियो त्यहाँनिर चाहिँ एउटा सानो टहरा बनाउने, अनि मलाई खाँचो पनि थियो। अनि मैले प्रभुसँग प्रार्थना गरिरहेको थिएँ, अनि त्यसपछि प्रभुले मलाई जुटाउनु भयो। हालेलुया। लगभग त्यो 2-2.5 लाखको सामान थियो, तर परमेश्वरले मलाई जम्मा 35,000 जुटाउनु भयो। हालेलुया। त्यहाँका मानिसहरू सबै मन भतभत पोलेको छ है। तामाङ भाषामा के भन्दो रहेछ भने, ए चुसी पातेल भाउले नि याङ्जी, पातेल भाउले नि याङ्जी है। के भन्दो रहेछ? ए चुसी चुकु धिम्मी पातेल भाउले नि याङ्जी, पातेल भाउले नि। उनीहरूले के भन्दो रहेछ भनेदेखि, ए यो मान्छेले त यो घर त गुन्द्रुकको भाउमै पाएछ, गुन्द्रुकको भाउमै पाएर भन्दो रहेछ। मलाई थाहा छ, मेरो भित्र पनि थाहा छ, परमेश्वरले मलाई आशिष दिनुभएको। हालेलुया। कसैले पनि रोक्न सकिँदैन। म एकदमै खुसी छु, प्रभुलाई म धन्यवाद दिन्छु र उहाँले मलाई आशिषित तुल्याउनु भएको छ। किनभनेदेखि प्रभुको निम्ति म पनि केही केही कुराहरू बलिदान गर्न मैले सिक्दैछु। त्यसै कारणले परमेश्वरले दिँदै हुनुहुन्छ मलाई, तिमी जुन नापले दिन्छौ त्यही नापले के गर्नेछौ, तिमीले पनि पाउनेछौ। हामी दिनु चाहिँ यति थोरै दिन्छौँ अनिखेरि हामी यति खोल्छौँ भने कहाँ तपाईँको बारीमा छ नि, तपाईँले अब 5 मुरी चाहिँ तपाईँलाई धान चाहियो भनेदेखि अथवा तपाईँलाई 20 मुरी धान चाहियो भनेदेखि कति तपाईँले एक पाउ छरेर 20 मुरी फल्छ? कति फर्नु पर्यो 20 मुरी फल्नलाई?
6 किलो 5 किलो हैन, 4 किलो 6 किलो छर्नु परेन। तर छर्ने बेलामा तपाईँ चाहिँ एक पाउ छर्नुहुन्छ अनि 20 मुरी तपाईँले खोजेर कहाँ पाइन्छ? परमेश्वरको एउटा कानुनमा, परमेश्वरको नियममा, परमेश्वरको एउटा व्यवस्थाभित्र चाहिँ त्यो कुरा छैन। उहाँले स्पष्ट भन्नुभएको छ, त्यो त तिमीहरूलाई पनि दिएछ, जुन नापले तिमी दिन्छौ त्यही नापले के भने पाउनेछ। हालेलुया। यो कुरा हामीले कहिले पनि बिर्सिनु हुँदैन। सकेसम्म हाम्रो जीवनलाई अझै धेरै प्रार्थना गर्ने ठाउँ, अझै धेरै प्रार्थना गर्ने टाइम प्रभुलाई अझै धेरै दिने, अझै धेरै उपवास बसेर प्रार्थना गर्ने, अझै एकले अर्कालाई धेरै प्रार्थना गर्ने, एकले अर्कालाई उत्साहित गराउने, एकले अर्कालाई वास्ता गर्ने, अझै एकले अर्कालाई सहायता गर्ने, अझै त्यो कुरामा चाहिँ हामीले एकदमै अगाडि बढ्न आवश्यक छ, जो चाहिँ हामीले प्रभुलाई चिनेका व्यक्तिहरू। आमेन। हामीले चाहिँ गर्व गर्ने कुरा चाहिँ के हो? हामी विश्वासीहरूले घमण्ड गर्ने कुरा चाहिँ के हो? यर्मिया 9:23 र 25 एकजनाले पढिदिनुहोस् त।
म पाठ गरिदिनेछु। यहाँ यसो लेखेको छ 23मा, परमप्रभु यसो भन्नुहुन्छ, बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, अथवा बलियो मानिसले आफ्नो बलमा घमण्ड नगरोस्, अथवा धनी मानिसले आफ्नो धनमा घमण्ड नगरोस्, तर जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस्, म परमप्रभुलाई जान्दछु र चिन्दछु र उहाँ त्यही परमप्रभु हुनुहुन्छ जसले पृथ्वीमा दया, न्याय र धार्मिकताको व्यवहार गर्नुहुन्छ, किनभने यिनैमा म प्रसन्न छु, परमप्रभु भन्नुहुन्छ। परमप्रभु घोषणा गर्नुहुन्छ, समय आउँदैछ जब म शरीरको मात्र खतना भएकाहरू तर यथार्थमा बेखतना भएका सबैलाई दण्ड दिनेछु। आमेन।
आमेन, हालेलुया। हामी ताली बजाएर प्रभुलाई धन्यवाद दिन्छौँ। तिमीहरूले कुनै कुरा पनि घमण्ड गर्न आवश्यक छैन। ख्रिस्टलाई चिनेको व्यक्तिहरूले एउटै मात्र कुरामा घमण्ड गर्नु, त्यो चाहिँ को हो, के के हो भन्नुहोस् त। 24 पदमा यसरी लेखिएको छ, फेरि म दोहोऱ्याउँछु, बहिनीलाई धन्यवाद, उहाँले पाठ गरिदिनु भयो। तर जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस्, म परमप्रभुलाई जान्दछु र चिन्दछु। हालेलुया। प्रभुलाई चिन्ने कुरा, हामीले घमण्ड गर्नुपर्ने कुरा चाहिँ अरू केही पनि छैन। चिन्दछु र उहाँ त्यही परमप्रभु हुनुहुन्छ जसले पृथ्वीमा, हेर्नुहोस् है त, जसले पृथ्वीमा दया, न्याय र धार्मिकताको व्यवहार गर्नुहुनेछ। हालेलुया। मानिसलाई मृत्युपछि नरकमा हाल्न सक्ने उहाँको अधिकार छ। आज हामी त्यही कुराहरूबाट बच्नको लागि हामी परमेश्वरको राज्यमा खुसी खुसीसँग हामी प्रवेश गर्नको लागि, अनन्त जीवन पाउनको लागि, संसारमा हुँदाखेरि पनि रोग, शोक, भोग, हरेक किसिमका दुष्टका युक्तिहरूबाट एउटा हामी छुटकारा हुनको लागि हामीले येशू प्रभुलाई विश्वास गरेका छौँ। आमेन। आज येशू प्रभुले, आज तपाईँले हामीले यो खबर, यो प्रचार चाहिँ हामीले एकले अर्कालाई गर्नु छ। तपाईँको नजिक छिमेकी बिरामी हुनुहुन्छ भनेदेखि तपाईँले एउटा सुसमाचार प्रचार गर्ने एउटा माध्यम बनाउनुहोस्। आफ्नो छिमेकी समस्यामा परेको छ भनेदेखि समय र परिस्थिति हेरेर उहाँलाई चाहिँ तपाईँको निम्ति हामीले प्रार्थना गरिदिउँ। येशू प्रभुको नाममा तपाईँलाई प्रार्थना गरिदिउँ। उहाँलाई सुसमाचार सुन, जो बिरामी छ, जो निराशमा हुनुहुन्छ, जो अब मेरो संसारमा कोही छैन भनेर कोही तडपिरहेको छ भने उहाँलाई सुनाउनुहोस्। तपाईँलाई प्रेम गर्ने चाहिँ येशू प्रभु हुनुहुन्छ। हालेलुया। तपाईँलाई प्रेम गर्ने चाहिँ तपाईँले नै बनाउने परमेश्वर हुनुहुन्छ। त्यो चाहिँ सुसमाचार हो। हालेलुया। त्यो हामीले गर्न आवश्यक छ। त्यसै कारणले हामी विश्वासीहरूले घमण्ड गर्ने भने जान्ने कुरामा मैले कति जाने, मैले कति प्रचार गर्न जाने, कति बाइबल पढ्न जाने, मैले कति चाहिँ उपवास बस्ने, मैले कति चाहिँ दशांश भेटिदिएँ, त्यो कुरामा चाहिँ होइन कि मैले येशू प्रभुलाई व्यक्तिगत रूपमा चिन्दछु। त्यो चाहिँ एकदमै हाम्रो निम्ति गर्व गर्नुपर्ने कुरा हो। आमेन, हालेलुया। जब जखायसले प्रभु येशूलाई चिन्यो, उसको सम्पत्तिबाट, तपाईँहरू कोही हुनुहुन्छ, तपाईँसँग 5 करोड छ, म 5 करोड छ, म 3 करोड प्रभुलाई दिन्छु भन्ने कोही हुनुहुन्छ? कोही हुनुहुन्छ? मसँग 90 लाख रुपियाँ छ, म प्रभुलाई 70 लाख रुपियाँ दिन्छु भन्ने कोही हुनुहुन्छ? छ? छैन। तर घमण्ड गर्नुपर्ने कुरा चाहिँ के रहेछ त? मैले प्रभुलाई चिन्दैछु। जसले प्रभुलाई चिन्छ नि उसले कहिले पनि पापको जीवन जिउँदैन। परमेश्वरको वचनको विपरीतको जीवन उसले कहिले पनि जिउँदैन। आज यर्मियाले पनि भन्दै हुनुहुन्छ, घमण्ड गर्नेले यही कुरामा घमण्ड गरे कि तिमीहरूले, मैले चाहिँ परमेश्वरलाई चिन्छु। जसले चाहिँ पृथ्वीमा स्वर्गदेखि पृथ्वीसम्म उहाँको न्याय दया, उहाँले आफ्नो न्याय दयालाई उहाँले दिनुहुन्छ। तर जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस्, म परमप्रभुलाई जान्दछु, चिन्दछु र उहाँ त्यही परमप्रभु हुनुहुन्छ जसले पृथ्वीमा दया, न्याय र धार्मिकताको व्यवहार गर्दछ। हालेलुया। हामीले परमेश्वरलाई व्यवहारबाट चिनेका छौँ कि दिमागले मात्रै चिनेका छौँ कि केबाट चिनेका छौँ त? यहाँ चाहिँ मैले एउटा विषयमा चाहिँ परमेश्वरलाई चिन्ने व्यवहार कामबाट देखाएनौ भने परमेश्वरले न्यायको समयमा भन्नुहुनेछ म तिमीलाई चिन्दिनँ। मत्ती 7 को कति 21 देखि 23। हामी सबैजनाले पढाउँ त, यो अन्तिम पद हो, सक्यो। अनि यहाँनिर यसरी लेखिएको छ, 21 पददेखि म पढ्छु तपाईँहरूलाई, पाउनुभयो सबैजनाले? मत्तीको पुस्तक 7 को 21 देखि 23 सम्म यसरी लेखिएको छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन, स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालना गर्ने मानिसले मात्रै परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। त्यो दिन धेरैले मलाई भन्नेछ, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबाणी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ, तपाईँको नाउँमा अनेक किसिमका कामहरू गरेनौँ? अनि म तिमीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन, ए अधर्म काम गर्ने हो, मबाट दूर हो। हालेलुया। प्रभुलाई ताली बजाएर धन्यवाद दिनु हो। त्यसै कारणले अब हामी चाहिँ परमेश्वरलाई चिन्ने व्यक्तिहरू बन्नुपर्छ। हालेलुया। अब हामी के हुनुपर्छ? अब परमेश्वरलाई चिन्ने। सबैले भन्नुहोस् त, हामी सबै परमेश्वरलाई, येशू प्रभुलाई चिन्ने व्यक्ति हुनुपर्छ। हामीले चिन्ने व्यक्ति यदि हौँ भनेदेखि हामीले बलिदानको जीवन जिउन आवश्यक छ। हालेलुया। परमेश्वरलाई भन्दा हाम्रो शरीरलाई माया गरेर हुँदैन, परमेश्वरलाई भन्दा हाम्रो छोराछोरीको माया गरेर हुँदैन, परमेश्वरलाई भन्दा आफ्नो आमा बाउलाई धेरै माया गरेर हुँदैन, परमेश्वरलाई भन्दा हाम्रो कामलाई धेरै माया गर्ने व्यक्तिहरू भएर हुँदैन है। यदि हामीले प्रभुले माथि गएर प्रभुले तिमीलाई चिन्दैन भन्यो भनेदेखि लास्टको उपाय के हो? नरकको भट्टी। हालेलुया। परमेश्वरले यदि माथि गएर हामीले गरेको कामबाट उहाँले भन्नुभयो तिमीहरूले असाध्यै आमा यहाँ के के गरेछ यहाँ हेर त, भने यहाँनिर भने यहाँ तल 22 मा भनेछ, त्यो दिन धेरैले मलाई भन्नेछ प्रभु प्रभु के हामीले तपाईँको नाउँमा अगमबाणी बोलेनौँ र, तपाईँको नाउँमा भूतहरू धपाएनौँ र, तपाईँको नाउँमा अनेक किसिमका कामहरू गरेनौँ र? गरेको त दशांश दिएकै हो, भेटी दिएकै हो, मण्डली आएकै हो, तर जीवन चाहिँ छैन, आज्ञाकारीको जीवनै छैन, क्षमा दिन सकेकै छैन, पुरानो जीवन छोड्न सकेकै छैन, दशांश भेटी दिन सकेकै छैन।
के काम पर्यो भने मण्डलीमा सेवा सङ्गति के काम पर्यो भनेदेखि मण्डलीको शनिबार मण्डली सङ्गतिलाई पनि हामी दिन सक्दैनौँ। त्यो चाहिँ हाम्रो हातमा छ र त्यसै कारणले परमेश्वरले साँच्चै नै भन्नुहुन्छ कि तिमीहरू चाहिँ एउटा तिमीहरूको घमण्ड चाहिँ यो होस् कि प्रभुलाई चिन्ने कुरामा चाहिँ हामीहरूले घमण्ड गर्न आवश्यक छ। आमेन। हुन्छ, आजको वचनलाई म यति नै राख्न चाहन्छु। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको हुन् र आजको वचनद्वारा हामीहरूको जीवनमा ठुलो परिवर्तन आउन सकेको होस् र प्रभुको वचनद्वारा 70 गुणा 100 गुणा आशिष आउन सकेको होस्। हुन्छ, सबैलाई जय मसीह।